त्यो चाहिँ झुन्ड्याएर हिँड्नुपर्छ।
ए साथीहरू, मेरो पालो आह। 33 वर्ष पछाडि यो अन्डा खाएको स्वाद बेग्लै छ के।
हामी भेटघाट भइरहेको
साथीहरूले आज 20 दियो भने 20 पिदिने।
म राजनीतिक क्षेत्रमा छु। अब अहिले हाम्रो चाहिँ अलि भविष्य अलि अन्धकार छ। र कहाँ बसिरहेको छ?
परिवार कतिजना बच्चा बच्ची भए?
होइन।
हामी चाहिँ 2049 साल ब्याजी।
अलि बेस गरी बोल्न।
यहाँ बोलेकै छ, त्यसमा भइहाल्छ।
सुन्नु पऱ्यो नि सबैले।
म त भन्दिनँ।
घरमा दुईटा छोरी, म केही काम पनि गर्दिनँ, घरै बस्ने। छैन चुहाको।
हजुर, एकदम रमाइलो फिल भइरहेछ।
तपाईँलाई कि गर्मी भइरहेछ?
गर्मी भइरहेछ, असाध्यै गर्मी लाग्यो मलाई चाहिँ। अब जे होस् काठमाडौँभन्दा गर्मी नै छ। अब यहाँ अब हाम्रो ब्रेकफास्ट चल्दैछ हाम्रो।
खेतीमा मदानी घुमा जस्तो होला अलिक विचार गर्दाखेरि।
साथीहरूले जति हाल्छ त्यति। साथीहरूले आज 20 दियो भने 20 पिदिने। ए गजब यार। 33 वर्ष।
34 वर्ष पनि।
33 वर्षको यो अन्डा।
33 वर्ष पछि।
33 वर्ष पछाडि यो अन्डा खाएको स्वाद बेग्लै छ के। बेग्लै छ। खाना त बिचमा खाइयो होला, यो माहौलको 33 वर्ष अन्डा।
तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ?
49 सालको ब्याजी साथीभाइहरूको पुनर्मिलन भेटघाट कार्यक्रम।
कस्तो भइरह ल भन्नु त ल।
ल राम्रो छ यो 49 सालमा एसएलसी पास गर्ने साथीहरूसँग म पनि भेटघाट गर्न आएको छु।
तपाईँले के भनिदिनुहोस्।
के भन्नु?
हामी भेटघाट भइरहेको
भेटघाट भइरहेछौँ।
अलिकति बाहिर भएका साथीहरू छुट्नुभयो, अलिकति त्यसमा चाहिँ अलिकति नमजा भएको छ, नत्र भने एकदम गजब छ ल। र बाहिर हुने साथीहरूलाई पनि धेरै धेरै सम्झना सम्झेको ल।
हामी पनि विगत 33 वर्षपछि भेटघाट हुने एउटा अवसर जुटेको छ। यसमा एकदम रमाइलो भएको छ। कोही साथीहरू छुट्नु भएको छ, यसमा चाहिँ अलिकति दुःख लागेको छ। आजको जो वातावरणले पनि मौसमले पनि धेरै साथ दिएको छ।
नमस्कार नमस्कार।
So exciting, we enjoyed here. त्यति नै हो।
के अनुभूति चियाले कति खानु पऱ्यो चिया?
भोक लागेछ नि त, अब मेरो औषधि खाने बेला हुँदैछ, अब औषधि छोड्नु भएन नि त।
हामीलाई हालिदिनु न त फेरि।
तिमीलाई नै हो यो। कति लिउँ चना, कति हाल्नु अझै थपौँ के गर्नु?
म तपाईँ आफै तपाईँले
होइन, म लिन्छु, तिमीलाई हो यो। चाहिँदैन आज यसो चाहिँदैन।
चना हालिदिनु त ल।
ब्याज ल बढ्दा बढ्दा छोडिदिएँ मैले।
ल के खानु तपाईँ मामा? कसलाई हाल्दैछ नि तपाईँ? हावा गर्नु नदिन।
नखाने।
दिनु।
खानु मन छैन।
खाऊ मेरो सानो, खाऊ मेरो सानो, ल ल ल।
49 सालको ब्याच हामीले एसएलसी दिइसकेपछि मलाई लाग्छ धेरैसँग मेरो आज भेट भएको छ, नत्र बिचमा भेट भएको थिएन। बरु चाहिँ यहाँ नभएको दिनेशसँग चाहिँ बिचमा दुई तिनचोटि मेरो भेट पनि भएको छ। र अर्को विनोदजी, हाम्रो के भयो भने मलाई खास गरी भगवतीजीले एक दिन फोन गर्नुभयो, तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँ सबै जान्नुहुन्छ, चिन्नुहुन्छ, कता कता तपाईँलाई थाहा छ, लौ न हाम्रो ग्रुपलाई चाहिँ एकचोटि मिलाउनु पऱ्यो, कसरी हुन्छ भनेर भन्नुभयो। त्यसपछि भरतजी चाहिँ मेरो चाहिँ उमा हुनुहुन्थ्यो, मै अनि त्यसपछि उत्तमजी। त्यसपछि हामीले यति जोड्न सुरु गऱ्यौँ। ल अनि ल काठमाडौँ आउनुहोस् भन्नुभयो विनोद के अरे भरतजीले। अनि म भरतजीको घरमा पुगेँ त्यो दिन। त्यसपछि त्यसको भोलि त्यही दिन हामीले चाहिँ एउटा चाहिँ मिटिङ गर्ने भनेर भन्यौँ। त्यतिखेर म, विनोदजी, त्यसपछि उत्तमजी, भरतजी र विदुरजी यति, अनि त्यसमा थप सतीशजी, हामी अनामनगरमा बस्यौँ।
ल अब चाहिँ यो महिना जस्तो यो महिनाभित्रमा अन्तिमसम्ममा चाहिँ एउटा पिकनिक कार्यक्रम गर्नु पर्यो, कसै गरी जतिजना हुन्छ गर्ने भनेर चाहिँ भनियो, भेटघाटको कार्यक्रम राखौँ भन्ने भयो।
एउटा भेटघाटको कार्यक्रम राख्नु।
त्यसपछि 40 हामी करिब एसएलसी 40जनाले दिएका थियौँ, हामी चाहिँ 43जना करिब करिब थियौँ हाम्रो बिचमा त्यो ग्रुपमा। ल जति हुन्छ सुरु गरौँ है भन्ने भयो। जोड्दै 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 जाँदा जोड्दै जोड्दै जाँदा आज हामी 21जना भएछौँ। अहिले हामी यति 21जना भएको छौँ। अनि यसमा चाहिँ अरू जो जो साथीहरू जुट्नुहुन्छ जोडौँ, अघि पछिको हामीसँग चाहिँ कम्तीमा चाहिँ 8मा सँगै पढेको, 9मा सँगै पढेको, 10मा चाहिँ सँगै भएको अथवा चाहिँ बाहिर गएर चाहिँ एसएलसी दिएको त्यो सबै मिलाउँ भन्ने कुरा भयो। अब यति भएको छौँ। र आज हामीले मलाई लाग्छ यत्रो दिनमा भेट भइसकेपछि केही कुरा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। र हामीले एसएलसी पास गऱ्यौँ। एसएलसी पास गरेपछि हामी को कहाँ छौँ, के गर्दैछौँ हामी कसैलाई थाहा छैन। जस्तो मेरै बारेमा केही थाहा छैन र सुशीलाजीकै बारेमा अहिले चाहिँ चितवन, म त काठमाडौँ सोचिरहेको थिएँ, चितवन हुनुहुँदो रहेछ होइन। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले पहिला चाहिँ यसमा चाहिँ परिचय त नाम त करिब करिब सबैलाई थाहा छ। अहिले हामी चाहिँ कहाँ छौँ अनि हामी चाहिँ अब भनौँ न पेसाको हिसाबले के गर्छौँ अथवा घरमै छौँ भने घरमा छौँ यसो भनौँ, अलिक त्यो चाहिँ परिचयलाई चाहिँ पहिला चाहिँ सुरुवात गरौँ भन्ने लाग्छ। अब मैले अन्त भन्दा म आफै सुरु गर्छु, जस्तो म आफैबाट सुरु गरौँ है। भन्न चाहिँ अब मेरो अफिसियल नाम यहाँ अलि साथीहरूलाई अलि कता कता कन्फ्युज भयो। सरले बोलाउँदाखेरि चाहिँ चन्द्रलाल पौडेल भन्नुहुन्थ्यो, अनि कुनै सरले मनोज पौडेल भनेर बोलाउनुहुन्थ्यो, अनि कुनैले हो, अनि त्यो फेरि मेरो अफिसियल चाहिँ फेरि चन्द्रलाल पौडेल, अनि अझ हरि सरले त दादा भन्नुहुन्थ्यो, जस्तै अब विनोदजीले भन्नुभयो एल्ला दादा भन्नुहुन्थ्यो होइन।
दादा फेमस दादा भयो
त्यसरी चाहिँ मेरो नाम अब अहिले चाहिँ म सिमरामा बस्छु। पहिला म चाहिँ पिप्रामा थिएँ, पिप्रा मैले 62-63 पछि छोडेँ। अहिले म सिमरामा बस्छु र मिडियासँग जोडिएको छु, जस्तो पेपर छ, अनलाइन छ, त्योसँग म जोडिएको छु। र अर्को चाहिँ म राजनीतिक क्षेत्रमा छु। अब अहिले हाम्रो चाहिँ अलि भविष्य अलि अन्धकार छ। हुन त म राजनीतिक रूपमा चाहिँ नेकपा एमालेको मधेस, अब यो कुरा जोड्न त त्यति उपयुक्त नहोला तैपनि, तर कहाँ छौँ भन्दाखेरि चाहिँ मैले त्यो पनि भन्नु पर्यो। म नेकपा एमालेको मधेस प्रदेशको सचिव छु। अब अरू त अब आफ्नो काम चाहिँ गर्ने त्यो सँगसँगै त्यो, र अहिले चाहिँ अलि मन चाहिँ अलि साँघुरो भएको छ, तर आज चाहिँ अलिक खुसी भएको बेला, सबै हामी एक ठाउँमा छौँ, अहिले एउटा उत्साह छ। यिनै कुरा राख्छु। धन्यवाद।
नाम अनि एसएलसी पछि के गरियो, अहिले कुन अवस्थामा छौँ त्यो कुरा राखिदिनु।
र कहाँ बसिरहेको छ?
अनि पनि भनौँ न, परिवार कतिजना बच्चा बच्ची भयो।
होइन त्यो
बच्चा ल
अनि हजुरबाउ भन्यो कि हजुरआमा त्यो परेन क्या।
ल ठिक छ, होइन म ल ल ल अब मैले भने अब के गर्ला, मेरो अब मैले छोराछोरी मात्रै भनेर पनि भएन, एउटा
होइन भनिदिउँ न, छोराछोरी यतिजना छन् होइन, छोराछोरी मात्रै
अनि सम्धि नि सबै भन्नु
श्रीमती एउटा होइन
परिन्छ नि फेरि
ससुराली पनि, ससुराली अनि ससुराली छोड्नुभयो
सुन्नु, अब म भने
अनि सासु
त
ल भयो भयो, एउटा श्रीमती एउटा चाहिँ छोरा, हामी तीन परिवार छौँ।
होइन यहाँ सक्छ क्या,
ल
तीन परिवार।
तीन परिवार हो, तिनजना छ, परिवारमा तिनजना छौँ।
यहाँ गलत अर्थ लाग्छ है फेरि, त्यो त नजाउँ क्या।
त्यही भएर मैले भने एउटा श्रीमती भने।
खैर, मेरो नाम विनोद मैनाली। हामी 2049 साल ब्याचको एसएलसी दिने ब्याचको साथीहरू आज भेला भएको कार्यक्रममा उपस्थित भएका छौँ। म चाहिँ काठमाडौँ बस्छु। मेरो पेसा अहिले चाहिँ मैले खासै केही गरेको छैन। मैले इलेक्ट्रिकको बिजनेस गर्थेँ, त्यसैलाई कन्टिन्यू अहिले सर्टेन रूपमा काम गरिरहेको छु। अहिले तत्कालको मेरो बसाइ काठमाडौँ नयाँ बस्ती जोरपाटीमा हो। पेसा चाहिँ मेरो अहिले पनि मैले व्यापारिक क्षेत्रमा हात हाली काम गरिरहेको छु। त्यसपछि मेरा सन्तान चाहिँ दुईवटा छोरा, एउटा बुढी छँदैछ है। अहिले यतिखेर चाहिँ काठमाडौँमा एक्लै छु। अहिले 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 प्याकिङ, अहिले मेरो दैनिकी खाना भने अनलाइन प्याकिङ हो।
होइन बुढी एउटा भन्नु पर्दैन।
सबैमा मेरो नमस्कार। सम्पूर्ण हाम्रो एसएलसी ब्याचका साथीहरूलाई, साथीहरूको हृदयमा ईश्वरको वास होस्, परमेश्वरको वास होस्, सबैको जिन्दगी शुभ रहोस्, यो मेरो शुभकामना।
होस्।
आज 33 वर्षपछि यसरी भेट्न पाइएको थियो। त्यो बेलामा सायद कसैको दारी भर्खर उम्रिन लागेको थियो होइन, कसैको झिल्के मिल्के गर्ने उमेर थियो है। आज हामीले दुई पुस्ता छोराछोरी कसैको नाति नातिना पनि भइसक्यो होला, यसरी भेट्न पाइएको छ। एकदम खुसीको क्षण छ। अब मेरो नाम तीर्थराज सापकोटा, मलाई सबले साइला दाई पनि भन्थे, त्योभन्दा पनि मलाई गर्व लाग्थ्यो है। अब अहिले मेरो चाहिँ अब 2073 सालमा चाहिँ अब चितवनको साबिक भण्डारा गाविस, अहिले राप्ती नगरपालिका वार्ड नम्बर 5 मा म बस्छु, त्यही हो। अनि म पेसाले चाहिँ अब शिक्षक, यहाँ मकवानपुरको बाघ भैरव माध्यमिक विद्यालयमा म शिक्षण गर्छु 16 वर्षदेखि। अब मेरो चाहिँ अब हामी आमासँग बस्छौँ, हामी अहिले 5 जना परिवार छौँ, एकजना छोरा छोरी श्रीमती आमा। ल अहिले यति नै।
सम्पूर्णमा नमस्कार। म चाहिँ श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सबै विद्यालयको एसएलसी दिने तेस्रो ब्याच, मतलब कि 2049 सालको एसएलसी दिने ग्रुप मध्येको एकजना लेडिज म भगवती कुँवर हो। अहिले चाहिँ मेरो हालको बसाइ कोल्हवी नगरपालिका वार्ड नम्बर 4 प्रगति नगर। पहिला पनि प्रगति नगरै हो, अहिले पनि प्रगति नगरै हो। त्यो सेरोफेरो म छोडेर कहीँ पनि गएको छैन, तर मलाई साथीहरूले खोज्न चाहिँ कोही आउनुहुन्न। त्यहाँ नै छु म जहाँ छु त्यहीँ छु, त्यहीँ नै छु। र अहिले म त्यहाँ यसो भयो, सबैको स्थानान्तरण भएर फरक फरक ठाउँमा जानुभएको छ। म त्यहाँ बस्नुको कारण के छ भने मेरो चाहिँ पढ्दा पढ्दै मेरो बिहे भयो। म बिहे भएपछि अनि त्यस पछाडि गएर मलाई क्याम्पस पढ्ने रहर त धेरै थियो। त्यहाँको त्यति बेलाको परिवेश, 49 सालको अवस्था, बाहिर जान नसक्ने अवस्थाले पढ्ने रहर मेरो मनमै थियो। मनमै हुँदाहुँदै पनि अब सफाइमा +2 चल्यो, चले पछाडि पढ्न रहर धेरै थियो मेरो। अनि त्यसले गर्दा भ्याएको थिइनँ। अनि जब मैले मेरो दिमागमा के थियो भने एनी how मैले जागिर खाऊ, एसएलसी पास भएको थिएँ, एनी how जागिर खाऊ मेरो दिमागमा त्यो थियो। अनि त्यो दौरानमा मैले बैठक, भेला, मिटिङ, गोष्ठी कुनै पनि नछोडिकन म मेरो दिनचर्या चलिरहँदाखेरि 2064 सालमा म राहत दरबन्दीमा प्रवेश गरेँ। राहत दरबन्दीमा प्रवेश गरिसके पछाडि अनि त्यो असारमा मेरो नियुक्ति भयो। साउनमा गएर मैले सफाइमा +2 भर्ना गरेँ। अनि लगातार 2 वर्ष मैले पढेँ, लगातार मैले पास पनि गरेँ। त्यो मेरो इच्छा पुरा पनि भयो। अनि त्यसले गर्दाखेरि त्यो मेरो स्कुलको दिनचर्या सुरु भएको हुनाले म त्यो ठाउँ छोड्न सकिनँ, म अहिले त्यहाँ नै छु। अनि त्यो कस्तो रह्यो भने 1 देखि 10 सम्म लगातार पढेर 11 12 पनि पास भएनन्। म चाहिँ 16 वर्षपछि मैले एसएलसी दिएर +2 पढ्दा 16 वर्ष भएको थियो। 16 वर्ष हुँदाखेरि म रेगुलर पास गरेको मान्छे, त्यसरी पास गरेँ। अनि ब्याचलर चाहिँ मैले ठाकुरमबाट ब्याचलर पास गरेँ। त्यस पछाडि राहत दरबन्दी चलिरहँदाखेरि 2075 सालमा शिक्षा सेवा आयोगले चाहिँ यो राहतमा काम गरेकोहरूलाई दरबन्दीमा मिलान गर्ने भनेर शिक्षक आयोग खुलायो। त्यो आयोगमा मैले फर्म भरेँ। त्यो आयोगमा मैले फर्म भर्दाखेरि म 40 ओभर भइसकेको थिएँ। 40 ओभर भइरहँदाखेरि पनि मैले नाम निकाल्न सफल भएर म अहिले थायी दरबन्दी सफाइमा छु। यसरी मेरो दिनचर्या यहाँसम्म आएको छ। र अहिलेको अवस्था के लाग्छ मलाई भने हामी यहाँ यसरी भेट भइरहँदा यो कार्यक्रमको एउटा उद्देश्य हुनुपर्छ, एउटा उद्देश्य हामीले राखौँ। त्यो उद्देश्य हामीले आफूले राख्न सकिन्छ, हामीले केलाई हामीले स्थापित गर्न सकिन्छ, एउटा उद्देश्यलाई चाहिँ स्थापित गरौँ भन्ने लाग्छ मलाई। र यो कार्यक्रमको उद्देश्य पछि लास्टमा आउनेछ। हवस् त, धन्यवाद, नमस्कार।
नहसाउ नहसाउ है, नहसाउ। मेरो नाम कल्पना मैनाली हो। म 49 सालको ब्याजी। अनि यहाँ अहिले एसएलसी ब्याजी भन्नु न। अहिले यहाँ सबैजना साथीभाइसँग म भेला भएको होइन, रमाइलो भइरहेछ यहाँ भेटघाट कार्यक्रम भएको हुनाले। मेरो 3जना छोराछोरी र बुढाबुढी गर्दा 5 जनाको फ्यामिली छौँ। घरमै बस्ने हो, म केही पनि गर्ने होइन, यति हो मेरो। घर मेरो हरियन सरलाई हो।
नाम कुलदेवी ओली, घर सिमरा। अनि एसएलसी ब्याज 49 भइहाल्यो। घरमा दुईटा छोरी, म केही काम पनि गर्दिनँ, घरै बस्ने। छैन चुहाको।
ल, मेरो नाम बिन्दु भण्डारी, अहिलेको बिन्दु केसी होइन। मेरो एससी ब्याज 49 साल। मेरो बिहे भएको घर भरतपुर, भरतपुर 10। मेरो छोराछोरी 2जना, एउटा छोरा एउटा छोरी। अहिले हाल म मेडिकल कलेजमा कार्यरत है। क्यामेरामा यो देखिँदैन क्या, क्यामेरामा हेरेर नहेरे नि चस्मा लगाएपछि। ल अब भन्ने यति नै होइन, अरू के भन्ने? ल
ल यता हाम्रो आन्टीको।
म त बोल्दिनँ।
बोल्ने कि परिचय दिने कि नाम भन्ने हो?
होइन, चाहिँदैन बोले पनि हुन्छ।
अब के भन्नु,
नाम भन्ने
मेरो म त भन्दिनँ भाइ नि त।
अहिले सुन्ने गरी
मेरो नाम हिमालय मिश्र हो। अनि के भन्ने अब?
म यहाँबाट आएको, मेरो घर यहाँ हो भनेर
हवस्, म त भन्दिनँ।
भन्नुपर्छ नि त।
नाइ नाइ नाइ
भन्देऊ न, टिभी भनिदेऊ उहाँको नाम।
नाइ बोल्ने भन्दिनँ।
होइन, आफै भनिदिनु, केही हुँदैन, भनिसक्नु ल।
भयो भयो, त्यति भएपछि नाम भनी भयो।
यहीँ राख्ने हो। मेरो नाम सुशीला विमली, 2049 सालको एसएलसी ब्याज। अहिले चाहिँ हाम्रो साथीभाइको भेटघाट कार्यक्रम। बसाइ चाहिँ बारा जिल्ला हो, अहिले हाल चाहिँ काठमाडौँ गौरीघाट हो। दुईवटा छोराछोरी, श्रीमान, चारजना, अनि पेसागत चाहिँ गृहिणी हो।
अब यता हाम्रो आन्टी कि हजुरआमा हो?
हजुरआमा।
हजुरआमा, मेरो हजुरआमा।
हजुरआमा।
ल, हजुरआमाको त अलि राम्रो निकाल्नु पर्यो नि त।
होइन, टिभीमा मात्रै भन्ने होइन कि यहाँ हामीले सुन्ने गरी पनि भन्ने हो। दिदीले बोल्दै हुनुहुन्छ, अलि सुनाउनु त यता।
अँ त नि,
दिदीको आवाज ठुलो छ।
समग्रमा सबैजना यहाँ हुने सबैजना उपस्थित साथीहरूलाई सबैजनालाई नमस्कार। मेरो नाम सुशीला मैनाली, पछाडि भुर्त्याल है, जोडिएको थर भुर्त्याल। मेरो घर चितवन पर्सा खैरेनी 3। म 15 वर्ष बिहा भएको 51 सालमा, 52 सालमा छोरा पाएँ, 53 54 56 सालमा छोरी, त्यसपछि 57 सालबाट 75 76 सालसम्म बोर्डिङ पढाएँ। मेरो त्यसपछि चाहिँ अहिले अवकाशको जिन्दगी, अहिले सबैजना घरमै छौँ हामी। अब म गृहिणी। अहिले अब पहिलो हाम्रो 49 सालको साथीहरूलाई भेटघाट गर्ने कार्यक्रममा चाहिँ सबैजनासँग भेट्न पाएर, बोल्न पाएर, हाँस्न पाएर, पहिलाको कुरालाई इतिहासलाई फेरि पल्टाउन पाएर यसरी रमाइलोसम्म रमाइलो हुने रहेछ। आजको पहिलाको 49 सालको साथीको अनुहार र अहिलेको साथीको अनुहारमा फरक केही छैन, मात्र आफ्नो फिगर मात्रै चेन्ज भएको छ, त्यति हो।
फरक छैन, मुस्कान उही, के अरे स्ट्रक्चर फरक,
स्ट्रक्चर त्यति फरक, तर साथीको साथी
मुस्कान चाहिँ उही छ है।
भित्र साथी चाहिँ पहिला नबोल्ने साथीहरू पनि यथावतै हुनुहुँदो रहेछ, बोल्ने साथीहरू पनि यथावतै हुनुहुँदो रहेछ। मलाई असाध्यै खुसी लाग्यो, रमाइलो लाग्यो। म फेरि पुनश्च माघ महिनामा अथवा पुस महिनामा अथवा मङ्सिर महिनामा पुनश्च फेरि पनि पुनर्मिलन गर्ने, पुनर्मिलन कार्यक्रम गर्ने,
अनलाइन आऊ त,
पुनर्मिलन कार्यक्रम गर्ने आशा राख्दै म आज यस भेटघाट कार्यक्रमबाट बिदा रहन्छु।
त्यहाँ राति छ कि उज्यालो छ?
धन्यवाद सबैजनालाई।
धन्यवाद। नमस्ते सबैजनालाई, यहाँ उपस्थित हुनुभएका सबैजनालाई। आज यस कार्यक्रमको आयोजना गर्ने मेरा आदरणीय साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
मेरो फोटो देखाएको छ?
सबभन्दा पहिला मनोज पौडेल सरलाई, त्यसपछि तीर्थराज सापकोटाजीलाई अनि हाम्रो भगवती भण्डारी तथा कुँवरजीलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
साथीलाई।
नेपाल राष्ट्रिय मावि एसएलसी ब्याच 49 सालका यो पुनर्मिलन कार्यक्रम गराइदिनु हुने सौहार्दपूर्ण वातावरण बनाइदिनु भएको उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म चाहिँ महेन्द्र प्रसाद देवकोटा, मेरो घर 12 कोनपा 4, म चाहिँ कृषक। यसमा चाहिँ अब मैले कहीँ अन्यथा कसैलाई केही भने होला, त्यसमा म क्षमा प्रार्थी छु। अब हाँस्ने हँसाउनुको लागि ए होइन, कसैले भन्नुभएको म क्षमा प्रार्थी छु है।
ए म त पिटेँ होला त्यसमा पनि।
मजाकमा ल्याएको छ त्यसलाई।
सबैलाई नमस्कार है। म बलराम देवकोटा, म 2050 सालमा एसएलसी पास गरेको, तर पनि मेरो तन मन 49 सालका साथीहरूसँग भएको कारणले गर्दा यस आयोजक टिमले मलाई पनि खबर गरेको हुनाले सबैलाई धन्यवाद। यसप्रति म आभारी पनि छु। समग्रमा मेरो तन मन यिनै साथीहरूसँग छ र चाहिँ 2050 सालमा एसएलसी पास गरिसकेपछिको प्रसङ्ग कुराहरू अलिकति यहाँ प्रसङ्ग आएको हुनाले मैले अलिकति ब्याकग्राउन्ड जोड्न खोजेँ यसमा। र 51-52मा चाहिँ ठाकुरराम क्याम्पसमा आइए पास गरियो, आइए पढेर त्यहाँ आइए पास गरेर महेन्द्र रत्न क्याम्पस ताचल काठमाडौँबाट बिएड गरियो। त्यसपछि मास्टर्स पनि काठमाडौँबाटै भयो र म 2062 सालबाट मास्टर डिग्री सकेपछि म त्रिभुवन युनिभर्सिटीमा अध्यापन गराउँदै आएको छु।
र हाल म महेन्द्र रत्न क्याम्पस ताचलमा पढाइरहेको छु र चाहिँ टियुमा पढाउने क्रममा केही वर्ष अस्थायी, केही वर्ष करार र चाहिँ अहिले स्थायी रूपमा पढाउँदै जाँदा 22 वर्ष, लगभग 21-22 वर्ष कलेज पढाएको अनुभव पनि हुन थालेछ। र यही सिलसिलामा मैले 3वटा विषयमा मास्टर्स पनि सकेँ अनि अहिले मैले एमफिल पनि सकेर म अहिले पिएचडी पनि गर्दैछु र पिएचडी गर्ने मेरो एरिया पनि मधेस प्रदेशमा परेको छ। र यही मधेस प्रदेशको सिलसिलामा जितपुर सिमारा र चाहिँ परवानीपुर गाउँपालिका मेरो फिल्ड एरिया पर्छ। म त्यो बेला आउँदाखेरि पनि म साथीहरूलाई खोजी खोजी भेट्ने प्रयास गर्दैछु। म 6 महिना जति वीरगन्जतिर आएर बस्छु। अब मेरो लगभग असारपछि आएर बस्ने क्रम जारी छ। र यसरी मलाई पनि सम्झेर तपाईँहरूले खबर गरिदिनु भयो। तपाईँहरू मेरो सम्पूर्ण तनमन मिल्ने साथीहरू, आदरणीय व्यक्तिहरू पनि हुनुहुन्छ र उमेरमा सँगसँगै भए पनि मभन्दा एसएलसी पास गर्ने सन्दर्भमा चाहिँ परिपक्व हुनुहुन्छ है, परिपक्व हुनुहुन्छ। र चाहिँ मैले चाहिँ त्यति बेलाको चाहिँ तपाईँहरूसँग पढेको कस्तो कस्तो कुराहरू सम्झिरहेको छु भने कहिलेकाहीँ यहीँ हाम्रो गोविन्द सर हुनुहुन्छ, उहाँसँग चाहिँ नजिकको छिमेकमा गएर अम्बा चोरेको सम्झिरहेको छु, त्यो पनि मलाई स्मरणमा आइरहेछ होइन, फरक प्रसङ्ग। अनि त्यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ साथीहरूसँग खेल्दाखेरि झगडा गरेका कुराहरू होइन, बल खेल्दाखेरि खोसेका कुराहरू, मोजाका बल खेलेका कुराहरू, चुङ्गी खेलेका कुराहरू मलाई स्मरणमा आइरहेको छ। यसले चाहिँ मलाई पुनः फेरि त्यही 14-15 वर्ष जस्तो त्यो स्कुलमा गएर फर्केर फेरि पढौँ पढौँ जस्तो बालपनमा चाहिँ सम्झाएको जस्तो अनुभूति भएको छ। फेरि प्रसङ्ग कुराहरू आयो भने फेरि पनि जोड्दै जाउँला। अहिले यति भने हस्, धन्यवाद।
नमस्कार सबैजनालाई, म गोविन्द बहादुर थापा। हाम्रो यस नेपाल राष्ट्रिय माविमा 2049 सालमा एसएलसीमा सहभागी हुने सम्पूर्ण साथीहरूले आज हेटौँडाको यस स्थानमा शहीद स्मारकमा हामीलाई चाहिँ एउटा पुनर्मिलन कार्यक्रममा सहभागी भएका छौँ। यो कार्यक्रममा सहभागी गराउन अग्रसर हुने सबै साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष त म जुन स्कुलमा पढेको थिएँ त्यही स्कुलमा अहिले पनि अध्यापन गराइरहेको छु र लगभग 21 वर्ष लामो चाहिँ अध्यापन गराइयो र यसरी साथीहरूले फेरि पनि यस्तै अवसर दिनुहुन्छ होला भन्ने आशा राख्दै यसपछि अब यति भन्दै म बिदा हुन्छु। हस्।
हेलो, नमस्कार सबैलाई। हामी 49 साले एसएलसी ब्याच, यो के अरे हामी ब्याज हामी यहाँ शहीद स्मारकमा जम्मा भएका छौँ। मेरो नाम गणेश भारती हो, बारा जिल्ला।
सबैजनालाई नमस्कार। हामी एसएलसी ब्याच 2049 सालमा दिएका साथीभाइहरूसँग भेटघाट कार्यक्रममा सहभागी हुँदै मेरो नाम चाहिँ पदमबहादुर घिमिरे, कोल्हवी वार्ड नम्बर 4 मा पर्छ। हाल म खेती किसानमै व्यस्त छु। धन्यवाद।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई यो आज धेरै खुसीको दिन पनि हो र अलिकति दुःख पनि लागिरहेको छ। हामी सम्पूर्ण साथीहरू एकजुट हुन सकेनौँ। सम्पूर्ण साथीहरू एकजुट भएको भए साह्रै अझ योभन्दा पनि विशेष रमाइलो हुन्थ्यो है। त्यसमा चाहिँ अलिकति अब खुसी पनि र अलिकति दुखी पनि छौँ र बाहिर बस्नुभएका र छुट्नुभएका साथीहरूलाई पनि यहीँबाट आज हामी सम्झिन चाहन्छौँ। यो सबैभन्दा सबै चाँडोभन्दा चाँडो सबै साथीहरू एकजुट भएर फेरि यस्तो कार्यक्रमहरू गर्न पाइयोस्। म भरतराज थपलिया, हाल काठमाडौँ।
हेलो नमस्कार, मेरो नाम उत्तम मैनाली। हामी चाहिँ 2049 साल ब्याजी सफाइ स्कुल।
अलि बेस गरी बोल्न, यहाँ सुन्नु पऱ्यो नि सबैले।
यहाँ बोलेकै छ त, यसमा भइहाल्छ, तपाईँलाई सुन्नु हो, यहाँ माइकमा आउँछ त। अनि 49को ब्याजी, अहिले चाहिँ हामी यहाँ साथीभाइहरूको एउटा जमघट कार्यक्रममा हेटौँडाको यो के शहीद स्मारक भन्ने ठाउँमा भेटघाट कार्यक्रम, पुनर्मिलन कार्यक्रम छ। हस्, नमस्कार।
सम्पूर्णमा नमस्कार। मेरो नाम शालिग्राम सुवेदी, एसएलसी ब्याच 2049। म अहिले हेटौँडा 9 सिमेन्ट रोड। मेरो पारिवारिक पृष्ठभूमि एक श्रीमती एक छोरा। अहिलेलाई यति नै।
ल है, सबैलाई 2049 सालका साथीहरूलाई सबैलाई नमस्कार।
यसरी चाहिँ यो कार्यक्रम सधैँ हामीले गरिराख्नु पाऊँ। मेरो नाम तुलसीराम बराल, म हाल बस्ने भरतपुर आस्था चोक 12। अरू दुईवटा बाबु, एउटा बाबु कहाँ छ, एउटा बाबु बाहिर देश छ। पेसाले उयो ड्राइभर गर्छु, अरू केही छैन। यो कार्यक्रम सञ्चालन गर्ने हाम्रो मनोजजी, भगवतीलाई, तीर्थलाई सबैले यो कार्यक्रम सबै साथीहरू भेट गराएर अर्को कार्यक्रम चाँडै नै यसरी भेट गर्न पाए धेरै राम्रो। अर्को कार्यक्रम त सक्दो बरु हाम्रो सफाइमै होस्, सबै स्कुलमै कार्यक्रम राखौँ, त्यही स्कुलमा झनै रमाइलो हुन्छ होला भन्ने मलाई चाहिँ आशा लाग्छ।
नमस्कार, म सबलाई नमस्कार। म विश्वेश्वर चौधरी, यस श्री नेरा मावि सफीको एसएलसी ग्रुप 2049 साल हुँदाखेरि साथीहरू सबैजना भेला हुनुभएकोमा मलाई धेरै खुसी लागिरहेछ।
2049 सालको ग्रुप
हाल म अहिले सबै पेसामा टेलरिङ,
टेलरिङको पेसा गर्छु,
अनि अहिले म जन्मभूमिमै अहिले बसाइ छ।
बसाइ त्यही नै छ,
ल यति भन्दै म बिदा।
बिदा भएँ, धन्यवाद। ल ल भयो।
तपाईँको भयो त? तपाईँ कहाँ हराउनु भयो क्या तपाईँ?
ए
अनि त्यो चाहिँ झुन्ड्याएर हिँड्नुपर्छ।
ए साथीहरू, मेरो पालो आह।
एकचोटि ताली बजाइदिउँ ल।